नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। आज हामीले एउटा यस्तो एप्लिकेसनको बारेमा कुरा गर्नेछौँ जसको मद्दतले गर्दाखेरि तपाईहरुले घरमा भएको या तपाईहरुको आफ्नो पुरानो फोटोहरू या कुनै पनि ठाउँमा तपाईहरुले नयाँ फोटोहरू या फ्रेमहरू कहीँ देख्नुभयो, तपाईहरुको मन लोभायो भन्यो भने त्यसलाई तपाईले सजिलोसँग आफ्नो स्मार्ट मोबाइलबाट तपाईले स्क्यान गर्न सक्नुहुनेछ। हजुर, तपाईको आफ्नो स्मार्ट मोबाइलद्वारा तपाईले एकदम प्रोफेसनल तरिकाले त्यसलाई पनि स्क्यान गर्न सक्नुहुनेछ। So let's begin.
I'm coming home, I'm coming home. Tell the world I'm coming.
र साथीहरू, त्यसको लागि तपाईहरुलाई एउटा एप्लिकेसनको आवश्यकता पर्छ, जुन एप्लिकेसन हामीले प्ले स्टोरमा सजिलोसँग पाउन सकिन्छ, जुन एप्लिकेसन चाहिँ गुगलद्वारा बनाइएको हो। त्यसको नाम हो Photo Scan. You can easily download from the Play Store. त्यसपछि तपाईँले डाउनलोड गरेपछि तपाईँले यसलाई ओपन गर्नु। जब तपाईँले ओपन गर्नुहुन्छ, यस्तो खालको तपाईँले देख्न सक्नुहुनेछ। फर इक्जाम्पलको लागि मैले एउटा सानो इस्तानबुलको चाहिँ एउटा सानो फोटो या एउटा सानो फ्रेमलाई मैले लिएको छु। सो तपाईँले चाहिँ यस्तो फोटो, तपाईँले जुन पनि तपाईँसँग भएको फोटो या कुनैलाई पनि तपाईँले फोटो खिच्न सक्नुहुनेछ या फ्रेम या वालमा जहाँ पनि भएकोलाई। So I'm just going to near, म यति नजिक गएर मैले यसलाई फोटो खिचेँ। I'm just gonna go the grab photo. र तपाईँले फोटो खिचेपछि तपाईँले यहाँ देख्नुभएको छ, चारवटा थप्लोहरू आएको छ र तपाईँले एरो देखाएको छ, पहिला यो थप्लोमा जाने भनेर। सो तपाईँ यो थप्लोमा जानुहोस्, केही समय लाग्छ यसको लागि। Then you move to other. त्यसपछि तपाईँ फेरि यता मुभ गर्नुहोस् र त्यसपछि तपाईँले लास्टमा मुभ गर्नुहोस्। तपाईँ जब यसमा लास्टमा मुभ गर्नुहोस्, त्यसपछि केही क्षणमा नै तपाईँको फोटो चाहिँ रेडी भएर आउनेछ। र यो तरिकाले तपाईँले हरेक फ्रेम भएको या जहाँ पनि भएको फोटोलाई तपाईँले सजिलोसँग तपाईँले आफ्नो मोबाइलद्वारा स्क्यान गर्न सक्नुहुनेछ। सो let's हेरौँ फोटो कस्तो देखिएको छ भनेर। सो तपाईँले देखिसक्नु भएको होला फोटो चाहिँ यहाँ कस्तो खालको देखेको छ, प्रोफेसनल फोटो देखिसकेको छ। अब प्रोफेसनल तरिकाले को धेरै सो कसैले पनि त्यस्तो झ्याप्प भन्न सक्दैन कि तपाईँले यो फोटो चाहिँ तपाईँले स्क्यान गर्नुभएको भनेर। यदि तपाईँलाई यो फोटोमा कुनै कमी कमजोरी या हल्का फुल्का तपाईँलाई मन परेन भने तपाईँले फेरि गएर पनि तपाईँले यहाँबाट चाहिँ आफ्नो साइज अनुसार तपाईँले मिलाउन सक्नुहुनेछ। जुन साइजको तपाईँलाई चाहिन्छ, कहाँसम्म तपाईँले काट्ने हो, त्यो अनुसार तपाईँले मिलाएर सक्नुहुनेछ। सो आजलाई यति नै। यस्तै नयाँ र नौलो ट्रिक्स र टिप्सहरू लिएर तपाईँसम्म प्रस्तुत हुने नै छौँ। तबसम्मको लागि bye bye, take care, have a great and fun time. र साथीहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। यदि तपाईँलाई यो भिडियो मन परेको खण्डमा do like, र तपाईँ चाहनुहुन्छ कि तपाईँको साथीहरूसँग पनि यो भिडियो पुगोस् भनेपछि प्लिज सेयर गर्नुहोला। र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि हाम्रो च्यानललाई प्लिज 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 सब्सक्राइब गरिदिनु होला, किनभने हामीले यस्तै नयाँ र नौलो ट्रिक्स र टिप्स र फ्री सफ्टवेयर्सको रिभ्यू नेपालीमा लिएर आउने गर्दछौँ। So bye bye, take care, have a great and fun time.
साथीहरू, यदि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भनेपछि यो रातो सब्सक्राइब लेखेकोमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि यो घन्टीमा क्लिक गर्न चाहिँ नभुल्नुहोला। यस घन्टीमा क्लिक गर्ने बित्तिकै तपाईँहरूले मेरो लेटेस्ट भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ।